फेरि पनि यहाँहरू सबैजनालाई नमस्कार प्रसिद्ध लेख। आजको भिडियोमा म तपाईहरुको लागि भोलि मे 14 तारिक वैशाख 31 गते तिब्बती तेस्रो महिनाको 17 तिथि तदनुसार भोलिको दिनको खाम जल तत्व र लोतक चाहिँ बेडा वर्ग परेको छ। यसलाई आधार मानेर भोलि मे 14 तारिकको दिन कुन वर्गको मान्छेले के काम गर्न उपयुक्त छ छैन भन्ने विषय लिएर म तपाईहरुलाई केही कुरो बताउन गइरहेको छु। सर्वप्रथम मुसो वर्ग मान्छेको विषयमा भन्नुपर्दा भोलि मुसो वर्ग मान्छेको लसा परेको छ। लसा परेको दिनमा काम गर्दा सफल हुने बताएको छ। तर पनि भोलि मुसो वर्गको मान्छेले नयाँ नयाँ परियोजनाको काम र ठुलो निर्णयबाट चाहिँ टाढा रहँदा राम्रो हुन्छ भनेर बताएको रहेछ। त्यसपछि गाई वर्गको विषयमा के भनेको छ भने गाई वर्ग मान्छेको पनि भोलि स्वच्छ परेको छ, जसले गर्दा पाठ पूजा सम्बन्धित धार्मिक कार्यहरू गर्दा फलदायक हुने रहेछ। तर पनि आर्थिक सम्बन्धी जोखिमपूर्ण कामहरू चाहिँ गर्न उचित छैन भनेर बताएको रहेछ। त्यसपछि बाघ वर्ग मान्छेको लागि भोलिको दिन राम्रै देखाएको छ। त्यस्तै गरी खरायो वर्ग, गरुड वर्गको लागि पनि भोलिको दिन राम्रै देखाएको छ। गरुड वर्ग मान्छेको भोलि स्वच्छ परेको छ, जसले गर्दा धार्मिक कार्य पाठ पूजा आदि गर्दा लाभदायक हुने रहेछ। त्यसपछि सर्प वर्गको भोलि शेषा परेको छ, जसले गर्दा तपाईको यो शेषा परेको दिनमा पाठ पूजाको कामहरू गर्न उचित हुँदैन। त्यस्तै प्रकारले ठुल्ठुलो निर्णय गर्न, त्यस्तै गरी नयाँ कामहरू सुरु गर्न पनि राम्रो दिन होइन भनेर बताएको छ। त्यस्तै प्रकारले भोलिको दिनमा यो सर्प वर्गको मान्छेले आफ्नो महत्त्वपूर्ण एकदम इम्पोर्टेन्ट गोप्य कुराहरू त्यस्तो छ भने अरूलाई सेयर नगर्नु राम्रो हो भनेर बताएको रहेछ। अब त्यसपछि घोडा वर्ग मान्छेको पनि भोलि शेषा परेको छ। त्यस कारणले यो घोडा वर्ग परेको मान्छेले पनि भोलि आफ्नो निमित्त पाठ पूजाको कामहरू नगर्ने, त्यस्तै प्रकारले जोखिमपूर्ण निर्णयबाट जोगिएर बस्नु राम्रो हुन्छ भनेर बताएको रहेछ। अब यसपछि बेडा वर्ग मान्छेको भोलिको दिन राम्रै देखाएको छ। तर पनि बेडा वर्गको मान्छेले भोलि आत्मआलोचना र नकारात्मक सोचबाट चाहिँ टाढा रहनु राम्रो हुन्छ भनेर बताएको रहेछ। त्यसपछि बाँदर वर्गको मान्छेको भोलिको दिन राम्रै देखाएको छ। चरा वर्ग मान्छेको भोलिको दिन राम्रै देखाएको छ। तर पनि चरा वर्गको मान्छेले अनावश्यक विवाद र बहसमा नजानु राम्रो हुन्छ भनेर बताएको रहेछ। अनि त्यसपछि आएर कुकुर वर्ग मान्छेको पनि भोलिको दिनमा स्वच्छ परेको छ। त्यसकारणले तपाईको भोलि स्वच्छ परेको हुनाले पाठ पूजा सम्बन्धी धार्मिक कार्यहरू गर्दा फलदायक हुने दिन परेको रहेछ। र अन्तमा सुँगुर वर्ग मान्छेको पनि भोलि लासा परेको रहेछ। त्यसकारणले यो सुँगुर वर्गको मान्छेको पनि भोलिको दिन राम्रै रहेछ। तपाईले आफ्नो लासा परेको हुनाले यो लासा परेको दिनमा चाहिँ तपाईले नयाँ नयाँ कामहरू सुरु गर्नुभयो भने चाहिँ कामहरू सफल हुने रहेछ भनेर बताएको रहेछ। अब यसपछि हजुरहरूको लागि भोलिको योगफल अथवा भोलि मे 14 तारिकको दिन भोलिको योगफलको विषयमा छोटकरीमा बताउन गइरहेको छु। भोलि 7 बजेभन्दा अगाडिको योगफल चाहिँ अग्नि जल परेको छ। यसलाई मरण योग भनेर भनिन्छ। यो मरण योग परेको बेलामा मृत्युको सम्भावना बढी हुने, त्यस्तै प्रकारले कार्य सफल नहुने, त्यस्तो हुने भएको हुनाले जति सक्दो सर्जरीको कामहरू, अपरेसनको कामहरू, त्यस्तै गरी ठुल्ठुलो व्यापार व्यवसायको कामहरू इत्यादि चाहिँ नगर्दा राम्रो हुन्छ भनेर बताएको छ भने भोलि 7 बजेपछि चाहिँ माटो पानीको योग परेको छ। योगलाई राम्रो योग मानिन्छ। त्यसकारण भोलि 7 बजेभन्दा पछाडि चाहिँ यो माटो र पानीको योग परेको हुनाले तपाईहरूले कामहरू गर्दा राम्रो हुने रहेछ। नयाँ नयाँ कामहरू सुरु गर्दा राम्रो हुने रहेछ। तर पनि आफ्नो वर्ग अनुसार आफ्नो कुन कुन वर्ग परेको छ त्यो हेरेर जस जसको शेषा परेको छैन तिनीहरूले चाहिँ भोलि नयाँ नयाँ कामहरू सुरु गर्दा राम्रो हुने रहेछ र प्रायः जसो कामहरू गर्दा राम्रो हुन्छ भनेर बताएको रहेछ। तर पनि भोलिको योग राम्रो भए तापनि तिब्बती महिनाको 17 तिथि, यसलाई भकिनमगो भनेर भनिन्छ। 7 तिथि, 17 तिथि र 27 तिथिलाई भकिनमगो भनेर भनिन्छ। यो भकिनमगो परेको बेलामा चाहिँ विवाह सम्बन्धी कामहरू गर्नु मिल्दैन भनेको छ। त्यस कारणले गर्दाखेरि भोलि 17 तिथि, तिब्बती महिनाको 17 तिथि र भोलि मे 14 तारिकको दिनमा चाहिँ बिहेको कामहरू चाहिँ गर्न नमिल्ने रहेछ। र विशेष गरी बिहे गर्नेको दिन हेर्दा हामीले नम्खी परेको छ कि छैन त्यो हेर्नु महत्त्वपूर्ण हुन्छ भनेको छ। किनभने के त भगमा नम्खी चो भनेको छ, जसले गर्दाखेरि चाहिँ तिब्बती महिनाको 7 तिथि, 17 तिथि अनि 27 तिथि नपरेको, भकिनमको नपरेको त्यस्तो दिन अरू फाल्टो दिनहरूमा पनि बिहे गर्नु पर्यो भने चाहिँ सबभन्दा महत्त्वपूर्ण चाहिँ त्यो दिनमा चाहिँ नम्खी नपो भन्ने एउटा सदक हुन्छ। त्यो सदक परेको छ कि छैन भनेर त्यो हेर्नु एकदम महत्त्वपूर्ण हुन्छ भनेको छ। त्यस कारणले गर्दाखेरि यो नम्खी नक्पो परेको दिनमा चाहिँ बिहे गर्यो भने चाहिँ राम्रो हुँदैन भनेर बताएको रहेछ।